यो फिल्म एकदमै हिट भइदिएको भए सक्किगोनी सिरियलमा बहार छाउँथ्यो, हरियाली छाउँथ्यो, बन्द हुन्थेन भन्छन्।
बन्द हुन्थेन होइन?
बले वैवाहिक सम्बन्धमा छन्, उनको विषयमा कहिले पनि यस्तो फकटिया कुरा गर्नु हुँदैन, किनभने विवाह गरिसकेपछि यो फकटिया कुरा गर्न बिल्कुल अशोभनीय हुन्छ।
भनेपछि प्रिज्माले कुरा ननिकाल्नु पर्थ्यो, निकाल्नु नै गल्ती भयो होइन?
अहिले यिनीहरूको मनमुटाव हुनुको कारण चाहिँ आर्थिक सम्बन्ध पनि हो, कसले कति हाल्यो, के गर्यो, पार्टनरहरूको बिचमा झगडा पऱ्यो कि।
ए
प्रिज्मा पनि त्यसपछि सक्किगोनीबाट हात धोइन्। हुन त अहिले फाइनली त्यो कार्यक्रम तत्कालको लागि बन्द भएको छ, सधैँको लागि हो कि तत्कालको लागि त्यो हेर्नु छ होइन। सधैँको लागि बन्द नहोस्, नयाँ तरिकाले मोडिफाई भएर आओस्। सक्किगोनीको डिमान्ड छ, राम्रै भ्यालु छ।
धुर्मुसको कारणले गर्दा पनि यो फिल्म नचलेको हो, खासै उपलब्धि हासिल गरेन यो लाज शरमले भन्छन् होइन? के छ खासमा धुर्मुस जुन फिल्ममा खेले होइन, त्यो फिल्म चाहिँ नचल्नुको कारण के हो?
त्यसरी यो वास्तवमा भन्ने हो भने यहाँ बलेको गल्ती छ या प्रिज्माको कमजोरी छ भनेर नभनौँ, बुझ्नु भएन? यसरी भन्नु हुँदैन, कसैको विषयमा पनि हामीले यसरी ठाडो टिप्पणी गर्नु हुँदैन।
नै पहिला त उनीहरू त सम्बन्धमै थिए होइन र?
खै थिए, एउटा कुरा सुन्नु,
बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर धेरैजनाले चाहिँ उहाँको भिडियोहरू पनि बनाइरहेका थिए, न्युजहरू पनि आइरहेको थियो होइन?
के अरे कसले कसले
प्रिज्मा र बलेको सम्बन्ध एकदम नजिक थियो नि त्यो बेलामा होइन? राम्रो थियो, म्युजिक भिडियो आएको आएको थियो, जोडी राम्रो थियो होइन?
अब यस्तो उनीहरूको राखी बान्नेवाला अथवा भाइटिका लगाउनेवाला चेलीबेटीवाला सम्बन्ध दाजुबहिनीको सम्बन्ध थियो या के थियो भन्ने मलाई चासोको विषय पनि होइन, मतलबको विषय पनि होइन। एकदमै राम्रो बन्यो भने त चल्छ नि त,
हजुर, भनेपछि यो चाहिँ जुन लाज शरम फिल्म चाहिँ राम्रो थिएन?
होइन। अब त्यो सोचे जस्तो एकदम आउटस्ट्यान्डिङ एकदम राम्रो भन्ने त छैन रे भन्ने सुनेको छु मैले।
ए
जुन प्रचार गरिन्छ अलिकति लामो छ, मोनोटोनस छ, के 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 छ। अलरेडी बलले विवाहको सम्बन्धमा छन्, त्यस कारणले गर्दाखेरि उनको वैवाहिक सम्बन्धमा तलमाथि दरार हुने गरी हामीले बोल्नु पनि हुँदैन भन्ने मान्यता मैले राख्छु।
के प्रिज्माले यसो गर्न सकेकी हुन सक्छिन्? उनले चाहिँ जुन बलेले बिहे गरे होइन, त्यो बिहे चाहिँ के टुटाउन चाहेको हो?
अब यसरी किन भन्नु, अब हामीलाई थाहा छैन, तथ्य र प्रमाण नभइकन त्यो होइन होला। किनभने कसैले पनि प्रिज्माको पनि त आफ्नो जिन्दगी छ, उनी रमाउन सक्छिन्, युवती छिन्, उनले नयाँ जीवन सुरु गर्न सक्छिन्। त्यसकारण अर्काको जीवनमा निन्दो चर्चो गर्ने, त्यो डिभोर्स गर्न चाहने भनेर यस ढङ्गले घटिया आरोप लगाउनु वास्तवमा तथ्यहीन कुरा हुन्छ, यसरी जानु पनि हुँदैन।
त्यसो भए किन प्रिज्माले चाहिँ हुन्छ नि, अब बलेसँग जुन सहकार्य थियो त्यो सहकार्य टुटिसकेपछि उनी म्युजिक भिडियो कम खेल्न थालेकी छन्, अथवा भनौँ न मानौँ कुनै पनि फिल्महरू म्युजिक भिडियोहरू उनले पाएकी छैनन्।
अन स्क्रिन जोडी हुने बित्तिकै त्यो जोडी विवाहमा परिणत हुनुपर्छ, प्रेम सम्बन्ध हुनैपर्छ भन्ने पनि भएन, होइन। अब फेरि या त तिललाई पहाड बनाइन्छ, एउटा सानो घटनालाई एकदम आकाशमा धुरीमा पुऱ्याइन्छ, होइन। नेपाल भने यस्तै हो, भएको सम्बन्ध डिभोर्स होस् भनेर धुप हाल्छन् मान्छेहरू।
उनी हराइसकेपछि चाहिँ यो विवाद आफैले निकालेको हो कि विवादमा आउन चाहेर, चर्चामा आउन चाहेर यो आफैले निकालेको हो कि प्रिज्माले भन्छन् कि?
ए ए भाइ, कलाकारलाई प्रचार चाहिन्छ हो, अनि कलाकारलाई पब्लिसिटी नभई हुँदैन।
हजुर।
तर यसको मतलब पब्लिसिटी त्यो घटिया पब्लिसिटी होइन जसले उनको भावी जिन्दगीमा असर परोस्, त्यो हदसम्म उनी गिर्छिन् भनेर मैले सोच्दिनँ। भने रबर ब्यान्ड
अनि फेरि बलेको फोटो देख्ने बित्तिकै होइन, यो हटाउनुहोस्, यो म के पनि भन्दिनँ, अह नसोध्नुहोस् तपाईँले मलाई भनेर रजपुर अङ्कललाई चाहिँ, प्रकाश सुवेदीलाई चाहिँ उनले भनेकी थिइन् होइन?
होइन
त्यही त नि, हेट गरेको, अब बिहे नै गरिसकेपछि त अब हेट नै भयो नि होइन? फेरि अरूसँग कुराकानी
होइन, हेट भन्नु भएन। ए भाइ, त्यसलाई हेट भनिँदैन के, उनले जीवनसाथी चुज गर्न पाउनु उनको अधिकारको कुरा हो।
ए
अब प्रिज्माले कहिले पनि मेरो रिलेसन यस्तो हो उस्तो हो भनेर एडभर्टिजमेन्ट पनि गरेका छैनन्।
जबरजस्ती कहिले पनि हुँदैन। हजुर,
त्यस कारणले गर्दाखेरि यो हाइपोथेटिकल कुरोको पछाडि अन्धधुन्द दौडिनु हुँदैन। के भन्नु त
के अब हामी सक्किगोनी चाहिँ सिरियल हेर्न पाउँछौँ पाउँदैनौँ?
हो, सक्किगोनी भन्ने सिरियललाई चाहिँ फेरि सञ्जीवनी बुटी खुवाउनु पर्यो, फेरि ल्याउनु पर्यो, यो युनिट एक हुनु पर्यो। एउटा फिल्मको सफलता या असफलताले सिरियलको भविष्य निर्धारण गर्नु भएन, किनभने सक्किगोनी भन्ने सिरियल चाहिँ हामीभन्दा पनि आवश्यकता गृहिणीहरूको हो।
दर्शकले यति रुचाइरहेका थिए हेर्नुहोस्।
घरमा हेर्छन्, परिवारमा हेर्छन्, धेरै चर्चित छ, राम्रो पनि छ, त्यो आओस्।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। यति बेला हामी सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दैछौँ भने आज हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ है।
Thank you so much, धन्यवाद।
सर आराम त हुनुहुन्छ होइन?
ठिक छ।
ठिक छ। यति बेला चाहिँ सक्किगोनी विवाद छ यति बेला होइन? सक्किगोनी जुन सिरियल थियो त्यो सिरियल नै यति बेला बन्द भएको छ। यो के हो त्यो सक्किगोनी टिम चाहिँ किन छुट्यो होइन, अनि किन सक्किगोनी बन्द भयो?
अर्जुन घिमिरे पाडे, जिग्री, कक्रोच जस्ता अहिले युवा पुस्तामा धेरै चलेका कमेडियनहरूको बहुचर्चित सो सक्किगोनी दर्शकको लागि एउटा गरम मसलाको विषय हुन्थ्यो, राम्रै भ्युज बटुल्थ्यो।
हजुर हजुर
अहिले टेलिसिरियलहरूको भिडमा यसले एउटा छुट्टै अस्तित्व काम गर्यो, नाम दाम पनि राम्रै कमायो, पैसा टन्नै छापेकै हो, विज्ञापन पनि बटुल्यो।
हजुर। हजुर।
र पहिला पहिला हिजो आजको कुराले तहल्का मच्चाएको थियो सन्तोष पन्तको, त्यसपछि दीपक राज गिरीको तितो सत्य आयो र अहिलेको जमानामा यो जुन सक्किगोनी जस्ता, जिरे खोर्सानी जस्ता सिरियल, खास गरी जिरे खोर्सानी त बन्द भयो क्या अरे होइन, यो पनि अब बन्द भयो।
हजुर।
हुन त हेर्नुहोस्, कुनै पनि सिरियल भारतमा सिआइडी गए जस्तै त्यो हजारौँ एपिसोड नेपालमा चल्दैन, एउटा न एउटा बिन्दुमा गएपछि त्यो बन्द हुन्छ।
हजुर।
तर अहिले बन्द हुनुको पछाडिको कारण के हो त वास्तवमा? हुन त धुर्मुसलाई त्यो रङ्गशाला काण्डपछि पुनर्जीवन दिनको लागि बनाइएको सेन्टी भाइरस त त्यति चलेन, धुर्मुसले त्यतिखेर खेलेको। अहिलेको यो लाज शरणम मुभीबाट यिनीहरूले भव्य प्रगति गर्ने, प्रशस्त पैसा कमाउने, नोटहरू पनि छापोस्, पब्लिसिटी पनि होस् र यो ब्लकबस्टर होस् भनेर उनीहरूले गरेको हुन्।
लाज शरणम
अब मलाई लाग्छ लगानी
कतिपयले भन्छन् नि होइन, धुर्मुसको कारणले गर्दा पनि यो फिल्म नचलेको हो, खासै उपलब्धि हासिल गरेन यो लाज शरणमले भन्छन् होइन। के छ खासमा धुर्मुस जुन फिल्ममा खेले होइन, त्यो फिल्म चाहिँ नचल्नुको कारण के हो?
त्यसरी एउटा सत्य कुरा के भने धुर्मुसको जुन खालको चाम छ त्यो पहिला जस्तो छैन, यो मान्नुपर्छ।
हजुर।
सीताराम कटेल धुर्मुसले पनि यो कुरा स्वीकार्नुपर्छ, किनभने कन्ट्रोभर्सीमा पारे नि, भलै उनलाई सफाइ पाए होलान्, उनी कानुनी रूपमा लफडामा छैनन् होलान्, तर उनी जुन सफलताको पिक आवरमा थिए, जतिखेर उनले मुसहर बस्ती बनाउँदा वाहवाही लुटेका थिए, उनले रङ्गशालाको असफलतापछि धेरै मान्छेको माया गुमाएर उनको हेटर्सहरू टन्नै बढे।
हजुर।
यो त सत्य कुरा हो। उनलाई गालीका वर्षाहरू हुन थाले, त्यसको प्रभाव फिल्ममा स्वाभाविक रूपमा पर्यो होला। र त्यो फिल्म अब फिल्म नचल्नुको पछाडि चाहिँ धुर्मुसको गुड वा ब्याड रेपुटेसन भन्ने भएन, धुर्मुस व्यक्तिगत रूपमा राम्रै होलान्, तर कुरा के हो भने फिल्म आफैमा एकदमै राम्रो बन्यो भने त चल्छ नि त,
ए धुर्मुसको कारणले गर्दा चाहिँ फिल्म नचलेको होइन? हजुर। भनेपछि यो चाहिँ जुन लाज शरणम फिल्म चाहिँ राम्रो थिएन?
होइन। अब त्यो सोचे जस्तो एकदम आउटस्ट्यान्डिङ एकदम राम्रो भन्ने त छैन रे भन्ने सुनेको छु मैले।
ए
जुन प्रचार गरिन्छ अलिकति लामो छ, मोनोटोनस छ, के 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 छ, कर्णालीका कथा चाहिँ राम्रै छ भनेको छ, त्यो पनि सेकेन्ड हाफ पछि अन्तिम अन्तिमतिर राम्रो छ भन्छन्। अब यो कुरा चाहिँ के हो भने फिल्मले कति पैसा कमायो भन्ने कुरो एक्ज्याक्टली भन्न सकिँदैन, लगानी चाहिँ उठायो कि भन्ने कुरा छ, तर यसले थुप्रो नाफा कमाएको भन्ने सूचना हामीलाई छैन।
हजुर।
अहिले पनि हलमा एक दुई सो घिटीघिटी चलिरहेकै होला होइन। तर यो भनिन्छ यो सिरियल एकदमै हिट भइदिएको भए, यो फिल्म एकदमै हिट भइदिएको भए सक्किगोनी सिरियलमा बहार छाउँथ्यो, हरियाली छाउँथ्यो, बन्द हुन्थेन भन्छन्।
बन्द हुन्थेन होइन?
अहिले यिनीहरूको मनमुटाव हुनुको कारण चाहिँ आर्थिक सम्बन्ध पनि हो, कसले कति हाल्यो, के गर्यो, पार्टनरहरूको बिचमा झगडा पऱ्यो कि लफडा पऱ्यो कि तनाव भयो कि अब के हो, आन्तरिक कुरा हामीलाई थाहा छैन।
ए
तर केही न केही रूपमा यो जो टिम छ, धुर्मुस त वास्तवमा सक्किगोनीको हिस्सा होइन, धुर्मुसको भाइ कुमार कट्टेल जिग्री चाहिँ हो होइन, तर यिनी त होइन नि त धुर्मुस, तर पनि यिनी त्यही टिमकै मानिन्थे मोरलेस, यिनको आफ्नै अहिले नयाँ ब्यानर थिएन।
हजुर।
अब यो विविध कारणले गर्दा हुनुसम्मको सफलता प्राप्त नगरिसकेपछि, अब यो फिल्मले आशातीत कमाइ गर्न नसकेपछि अब यिनीहरूको बिचमा निराशा आयो कि फाटो आयो कि तनाव आयो कि लफडा भयो कि अथवा यिनीहरूमा शीतद्वन्द्व चल्यो कि, यो कुरा हामीलाई थाहा भएन। तर कुरा एउटा सत्य चाहिँ के भने फेरि यही बिचमा बलेका अनेकन कन्ट्रोभर्सीहरू देखियो होइन। अब मान्छेको जिन्दगी हो, कहिले कुन कन्ट्रोभर्सीले छुन्छ, कहिले कुन कन्ट्रोभर्सी। अब यो गसिप स्क्यान्डल कन्ट्रोभर्सीले कलाकार चल्ने जमाना आएको हो कि। उता एलिना चौहानको हेर्नुहोस्, धोकेबाज हौ तिमी हुँदै उनले कस्तो गीत गाएकी छिन् अहिले, कट्टा हानिदिन्छु भन्दै, अब तँलाई म त्याग दिन्छु, यहाँ गर्छु उहाँ गर्छु भन्ने दुर्गेश थापा ब्रान्डको गीत गाएकी छिन्। अस्ति भर्खर फेरि अर्को उनको ताजा इन्टरभ्यू आएको छ जहाँ उनले चाहिँ सुनको बारेमा कुरा गरेकी छिन्, पैसाको बारेमा कुरा गरेकी छिन्, सम्बन्धको विषयमा कुराकानी गरेकी छिन्, उनलाई करोडौँको बात लगाएको कुरा झुटो भनेकी छिन्। अब उनले विष्णुलाई शुभकामना दिएकी छिन्, परोक्ष रूपमा उनीमाथि हिंसा भएको जस्तो कुरा गरेकी छिन्। अब त्यो उनीहरूको आन्तरिक कुरा उनीहरूले जान्ने हो, तर हामी विषयवस्तु एलिनाको उठाइरहेका छैनौँ। मूल सन्दर्भ भनेको यो सक्किगोनी टिमको हो र बलेको हो, कक्रोचको हो, धुर्मुसको हो र यिनीहरूको फिल्म र यिनीहरूको टेलिसिरियलकै कुरा हामी गर्दैछौँ।
भनेपछि बले जुन विवादमा आयो नि होइन, अब सक्किगोनी बन्द भइसकेपछि त जुन अब तपाईँको यता प्रिज्मा सँग चाहिँ जुन सम्बन्ध थियो बलेको होइन, त्यो सम्बन्धमा चाहिँ तपाईँलाई के लाग्छ? यति बेला चाहिँ उनीहरू विवादमा परेका छन्, मुद्दासम्म हालिसकेका छन् होइन बलेलाई चाहिँ।
अब यो एक जमानामा
जुन उहाँले फ्यान ग्रुप खोल्नुभयो नि, बले फ्यान ग्रुप होइन, त्योबाट पनि उहाँले धेरै गल्तीहरू गर्नुभएछ कि नहाल्नुहोस् भन्दा भन्दै पनि भिडियोहरू उहाँले हालेको हालै प्रिज्माको नाम आएको आइ गरेको कारणले गर्दा बले पनि त्यो बेला विवादमा छन् होइन। तपाईँले सुन्नुभयो होला, राजपुर अङ्कलले पनि इन्टरभ्यू लिनुभएको थियो होइन, के बुझ्नु भएको छ तपाईँले यो विवाद चाहिँ?
अब यो विषय अलिकति गम्भीर रूपमा उठ्यो।
हजुर
खास गरी भन्ने हो भने अलि अगाडि यो सामाजिक सञ्जाल टिकटक मार्फत एउटा जुम्ल्या जोडी दिदीबहिनीहरू खुब हिट खाए, मसँग पनि एकाधचोटि भेट भयो होला। र उनीहरू नाच्न गाउन सिपालु, उनीहरूलाई प्रिज्मा र प्रिन्सी भनेर चिनिन्थ्यो। यिनीहरू चाहिँ ट्विन्स, जुडुवा, जुम्ल्या बच्चा छोरीहरू, र त्यो घरको लक्ष्मी सरस्वतीको रूपमा यिनीहरू पैदा भए।
हजुर। छोरा भनेको तिनीहरू नै भयो होइन?
छोरा भने नि परिवारको सर्वस्व भने नि तिनीहरू नै थिए। तिनीहरूलाई कलाकारितामा उत्पात रुचि रहेछ, खास गरी प्रिज्मालाई।
हजुर।
र उनी बलेसँग सहकार्य गरेर उनले सिरियलहरू पनि खेल्छिन्।
हजुर।
हुन त हेर्नुहोस्, अब अहिले बले वैवाहिक सम्बन्धमा छन्, उनको विषयमा कहिले पनि यस्तो फकटिया कुरा गर्नु हुँदैन, किनभने विवाह गरिसकेपछि यो फकटिया कुरा गर्न बिल्कुल अशोभनीय हुन्छ।
भनेपछि प्रिज्माले कुरा ननिकाल्नु पर्थ्यो, निकाल्नु नै गल्ती भयो होइन?
सुन्नु न, अब मलाई यो सन्दर्भमा के भन्नु छ भने मैले त त्यो सो हेरेको थिइनँ, एउटा टिकटक क्लिप आयो क्या। अब दिवाकर भट्टराईसँग दिपिका सँगै बसेका छिन्, प्रकाश सुवेदीजीले के सोधिदिनुहुन्छ भने अब सोध्नुको पनि सीमा हुन्छ नि, पति पत्नी सँगै छन्, सात फेरा लिएको, तपाईँलाई यो फलाना जो फोटोग्राफर एकजनाको नाम लिएर उसँग विवाह गरौँ भन्ने लागेन भनेर के सोधिदिएको थियो? हो, यस्तो उटपट्याङ सोधेर मान्छेको जीवनलाई तबाह गर्नु हुँदैन, किनभने त्यो कन्ट्रोभर्सी हो नि एक प्रकारको, त्यसरी सोध्नु हुँदैन नि त, त्यो रोस्ट गर्नु हुँदैन। र अहिले पनि म के भन्छु भने अब यहाँ पो सजिलो छ, बलिउडमा बसेर ऐश्वर्या र सलमानको सम्बन्ध फैलाउन थाल्यो भने त्यहाँ त कानुनी समस्या पर्न सक्छ नि त।
हजुर।
र यहाँ पनि हामीले के हो भने प्रिज्माको आफ्नो जिन्दगी छ, बलेको आफ्नो जिन्दगी छ, बले आफ्नो कपाल लाइफमा इन्जोय गरिरहेका छन्, उनको विवाह भएको छ, सटकसुटुक विवाह हो, उनलाई विवाहको शुभकामना पनि हामीले मिडिया मार्फतै दियौँ र होला पेटमा बच्चा होला, शुभकामना दियौँ, राम्रो जन्मियोस्, ठिक होस्।
अहिले पेटमा बच्चा पनि छ उनको।
अब यता बले फ्यान पेज भनेर जुन आयो होइन, बलेको फ्यान पेज, त्यहाँ चाहिँ यो सम्बन्धको विषयमा बारम्बार घोचपेच गर्ने भिडियोहरू राख्ने अनि तस्बिरहरू राख्ने, फोटोजहरू राख्ने, हटाउनुभन्दा पनि नमान्ने भनेपछि यिनीहरूले उजुरी गरे।
हजुर। अनि हटाउनुहोस् भन्दा पनि नमान्ने।
प्रिज्माको साथीभाइहरूले, प्रिज्माले सायद साइबर क्राइममा उजुरी दिएकी छिन् र त्यो विषय अलिकति अहिले चर्किएर गयो।
हजुर।
अब भन्नेहरू के भन्छन् भने प्रिज्मा पनि त्यसपछि सक्किगोनीबाट हात धोइन्। हुन त अहिले फाइनली त्यो कार्यक्रम तत्कालको लागि बन्द भएको छ, सधैँको लागि हो कि तत्कालको लागि त्यो हेर्नु छ होइन, सधैँको लागि बन्द नहोस्, नयाँ तरिकाले मोडिफाई भएर आओस्। सक्किगोनीको डिमान्ड छ, राम्रै भ्यालु छ, हामी यही भन्छौँ। अब महत्त्वपूर्ण कुरा चाहिँ के भने अहिले जुन कन्ट्रोभर्सी आएको छ, अब त्यहाँ स्क्रिनसट गरेर म्यासेजहरू देखाएको मैले देखेँ होइन,
बलेले पटक पटक चाहिँ तिमी र म सहकार्य गर्नुपर्छ, म्युजिक भिडियोमा खेल्नुपर्छ है भनेर चाहिँ त्यो हुन्छ नि उहाँलाई चाहिँ घोचेको होइन, उहाँलाई भनिरहेको
त्यो घोच्या हो कि के हो। अब हेर्नु, यो वास्तवमा भन्ने हो भने यहाँ बलेको गल्ती छ या प्रिज्माको कमजोरी छ भनेर नभनौँ, बुझ्नु भएन, यसरी भन्नु हुँदैन, कसैको विषयमा पनि हामीले यसरी ठाडो टिप्पणी गर्नु हुँदैन।
नै। पहिला त उनीहरू त सम्बन्धमै थिए होइन र, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर धेरैजनाले चाहिँ उहाँको भिडियोहरू पनि बनाइरहेका थिए, म्याच न्युजहरू पनि आइरहेको थियो होइन।
खै थिए, एउटा कुरा सुन्नु, के अरे कसले
प्रिज्मा र बलेको सम्बन्ध एकदम नजिक थियो नि त्यो बेलामा होइन, राम्रो थियो, म्युजिक भिडियो आएको आएको थियो, जोडी राम्रो थियो होइन।
अब यस्तो उनीहरूको राखी बान्नेवाला अथवा भाइटिका लगाउनेवाला चेलीबेटीवाला सम्बन्ध दाजुबहिनीको सम्बन्ध थियो या के थियो भन्ने मलाई चासोको विषय पनि होइन, मतलबको विषय पनि होइन, यो टुटिसकेका कुरोमा जानु पनि हुँदैन। यो त प्रकाश सुवेदी लेभलको पत्रकारिता हुन्छ, यसरी घर घरमा छ्याउनु पनि हुँदैन, किनभने अलरेडी बलले विवाहको सम्बन्धमा छन्, त्यस कारणले गर्दाखेरि उनको वैवाहिक सम्बन्धमा तलमाथि दरार हुने गरी हामीले बोल्नु पनि हुँदैन भन्ने मान्यता मैले राख्छु।
के प्रिज्माले यसो गर्न सकेकी हुन सक्छिन्? उनले चाहिँ जुन बलेले बिहे गरे होइन, त्यो बिहे चाहिँ के टुटाउन चाहेको हो?
अब यसरी किन भन्नु, अब हामीलाई थाहा छैन, तथ्य र प्रमाण नभइकन त्यो होइन होला, किनभने कसैले पनि प्रिज्माको पनि त आफ्नो जिन्दगी छ, उनी रमाउन सक्छिन्, युवती छिन्, उनले नयाँ जीवन सुरु गर्न सक्छिन्, त्यसकारण अर्काको जीवनमा निन्दो चर्चो गर्ने, त्यो डिभोर्स गर्न चाहने भनेर यस ढङ्गले घटिया आरोप लगाउनु वास्तवमा तथ्यहीन कुरा हुन्छ, यसरी जानु पनि हुँदैन।
त्यसो भए किन प्रिज्माले चाहिँ हुन्छ नि, अब बलेसँग जुन सहकार्य थियो त्यो सहकार्य टुटिसकेपछि उनी म्युजिक भिडियो कम खेल्न थालेकी छन् अथवा भनौँ न मानौँ कुनै पनि फिल्महरू म्युजिक भिडियोहरू उनले पाएकी छैनन् होइन। त्यस कारणले बलेसँग सम्बन्ध टुटिसकेपछि चाहिँ उनीहरूको जोडी चाहिँ फुटिसकेपछि के प्रिज्माले चाहिँ म्युजिक भिडियो नपाएको हो?
स्वाभाविक रूपमा उनी जुन सहकार्यमा थिइन्, बले भनेर चिनिने कलाकारसँग उनको सहकार्य राम्रै अन स्क्रिन जमेको थियो, प्रोफेसनल ढङ्गले व्यावसायिक रूपमा पनि रुचाइएको जोडी हो होइन।
हजुर।
अन स्क्रिन जोडी हुने बित्तिकै त्यो जोडी विवाहमा परिणत हुनुपर्छ, प्रेम सम्बन्ध हुनैपर्छ भन्ने पनि भएन होइन। अब फेरि या त तिललाई पहाड बनाइन्छ, एउटा सानो घटनालाई एकदम आकाशमा धुरीमा पुऱ्याइन्छ होइन। नेपाल भने यस्तै हो, भएको सम्बन्ध डिभोर्स होस् भनेर धुप हाल्छन् मान्छेहरू। अब भएको सम्बन्ध त टिकाउनु पर्छ नि त। अहिले वास्तवमा प्रिज्माले उनको घर ताकेको भनेर घटिया आरोप लगाउनेहरूको दूषित दिमागमा के चलिरहेको छ भन्ने विषयमा म किन सोचौँ? यो विषयमा हामीलाई सरोकार पनि छैन। अब जहाँसम्म मलाई लाग्छ उनीहरू के हुन सक्छन् भने असल साथी त हुन सक्छन्।
त्यसो भए के उनले चाहिँ अब उनी
वास्तवमा उनीहरू असल साथीको रूपमा एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई रचनात्मक रूपमा इन्सपायर गर्ने काम गर्न सक्छन् र त्यो गर्नु पनि पर्छ।
किन उनी हराएकी थिइन् होइन? अहिले उनी हराइसकेपछि चाहिँ यो विवाद आफैले निकालेको हो कि विवादमा आउन चाहेर, चर्चामा आउन चाहेर यो आफैले निकालेको हो कि प्रिज्माले भन्छन् कि?
ए ए भाइ, कलाकारलाई प्रचार चाहिन्छ हो, अनि कलाकारलाई पब्लिसिटी नभई हुँदैन।
हजुर।
तर यसको मतलब पब्लिसिटी त्यो घटिया पब्लिसिटी होइन जसले उनको भावी जिन्दगीमा असर परोस्, त्यो हदसम्म उनी गिर्छिन् भनेर मैले सोच्दिनँ र त्यस्तो सोच्नु पनि हुँदैन। र बलेको व्यक्तिगत जिन्दगीमा दखलन्दाजी गरेर उनको सम्बन्ध नै तलमाथि गरेर आफू फेरि चर्चामा आउने र नयाँ म्युजिक भिडियो खेल्ने, मुभीहरू गर्ने, सिरियल खेल्ने कुरामा उनी हतारिन्छन् भन्ने लाग्दैन मलाई, किनभने उनी राम्रै घरानाबाट आएको पढेलेखेको युवती हुन् र उनको उज्जवल भविष्य छ। यता बले पनि प्रखर छन्, राम्रो छ, मेरो त भाइ जस्तो, उनी बहिनी जस्तो। त्यस कारणले गर्दाखेरि यो विषयमा धेरै मिडियाबाजी होस् भनेर हामी चाहँदा पनि चाहँदैनौँ र गर्नु पनि हुँदैन। यो सम्बन्ध भने चाहिँ कस्तो हो भने रबर ब्यान्ड।
अनि फेरि बलेको फोटो देख्ने बित्तिकै होइन, यो हटाउनुहोस्, यो म के पनि भन्दिनँ, नसोध्नुहोस् तपाईँले मलाई भनेर रजपुर अङ्कललाई चाहिँ प्रकाश सुवेदीलाई चाहिँ उनले भनेकी थिइन् होइन, बलेको नामै नलिनुहोस् अनि बलेको यो फोटो हटाइदिनुहोस् भनेर भन्नुभयो, किन?
अब यस्तो होला, एक जमानामा अब आहा बलेजी भन्ने खालको थियो होला, प्रशंसापूर्ण सम्बन्ध थियो होला।
इग्नोर धेरै भयो होइन? हजुर।
अब अर्को जमानामा फोटै हेर्न मन नलाग्ने खालको के घटना घट्यो त्यो उनले जान्ने कुरा हो, किन उनी त्यो तहमा पुगिन्। अब बलेले चाहिँ त्यसरी एकदमै हेट गरेको अथवा हाहाकार गरेको देख्दिनँ म, कि छ छैन होला होइन।
ए त्यही त नि, हेट गरेको, अब बिहे नै गरिसकेपछि त अब हेट नै भयो नि होइन, फेरि अरूसँग कुराकानी।
होइन, हेट भन्नु भएन ए भाइ, त्यसलाई हेट भनिँदैन कि, उनले जीवनसाथी चुज गर्न पाउनु उनको अधिकारको कुरा हो।
ए
अब प्रिज्माले कहिले पनि मेरो रिलेसन यस्तो हो उस्तो हो भनेर एडभर्टिजमेन्ट पनि गरेका छैनन्।
जबरजस्ती कहिले पनि हुँदैन। हजुर
त्यस कारणले गर्दाखेरि यो हाइपोथेटिकल कुरोको पछाडि अन्धधुन्ध दौडिनु हुँदैन होइन। यो लुकेको छिपेको कुरा होइन। स्क्यान्डल गसिप गर्थे, हल्ला चलाउँथे, हल्लै हल्लाको देश हो, सानो कुरालाई पनि उधिन्छन्, सँगै कफी खान बस्यो भने नि अफेयर भनिदिन्छन्, यस्तो खालको देश छ।
हजुर।
झन् कलाकारहरूको त छिद्रान्वेषण बढी हुन्छ, गरम मसला बन्छ त्यो विषय भन्ने हो। अब ठिकै छ, अब उनीहरूको जिन्दगी सुखमय होस्, फलोस् फुलोस्, फस्टाओस्, हामी के भन्नु त।
के अब हामी सक्किगोनी चाहिँ सिरियल हेर्न पाउँछौँ पाउँदैनौँ?
हो, सक्किगोनी भन्ने सिरियललाई चाहिँ फेरि सञ्जीवनी बुटी खुवाउनु पर्यो, फेरि ल्याउनु पर्यो, यो युनिट एक हुनु पर्यो। एउटा फिल्मको सफलता या असफलताले सिरियलको भविष्य निर्धारण गर्नु भएन, किनभने सक्किगोनी भन्ने सिरियल चाहिँ हामीभन्दा पनि आवश्यकता गृहिणीहरूको हो।
दर्शकले यति रुचाइरहेका थिए हेर्नुहोस्।
घरमा हेर्छन्, परिवारमा हेर्छन्, धेरै चर्चित छ, राम्रो पनि छ, त्यो आओस्,
चाँडै आओस् यही कामना गरौँ न हामी होइन।
चाँडै आओस्।
अनि बले पनि फेरि जिग्री
अब बले, पाँडे, जिग्री जस्ता कक्रोच जस्ता कलाकारहरू, यो कक्रोच र जिग्री एउटै हो कि क्या हो?
होइन, छुट्टा छुट्टै हो।
ए अँ
ककरोच भनेको सोलो मोसन भइहाल्यो होइन, जिग्री भनेको चाहिँ अब त्यो त्यही टाइपको उनको गेटअप छ।
अँ अँ अनि सुबोध गौतमले पनि खेल्छन् होइन यसमा?
खेल्छन्।
अँ ठिकै हो। एकचोटि मेरो क्यारेक्टर पनि निभाउन खोजेको थिएँ सुबोधले, अहिले म त गइनँ, मलाई बोलाउन खोजेको थिएँ।
हो हो, तपाईँ पनि जानुभएको थियो त्यो सिरियलमा त? धेरै कलाकार धेरै अभियन्ताहरूलाई चाहिँ त्यो सिरियलमा खेलाइन्छ कि
अँ मलाई पनि खै लग्यो कि जस्तो पनि लाग्छ।
है।
अँ ठिकै छ, अब जे भए पनि यसको डिरेक्टर को रे?
डिरेक्टर चाहिँ हाम्रो जिग्री पाँडे नै हुनुहुन्छ।
अँ ल ठिक छ, उनीहरूलाई शुभकामना छ।
के
र बलेको यो कन्ट्रोभर्सी पनि आगो बले जस्तो नहोस्, यो अब शिथिल भएर जाओस्।
चाँडै नै हामीले अब सक्किगोनी हेर्न पाऊँ होइन, दर्शकले त्यही रुचाइरहेका छन्, धेरै नै रुचाएका छन् त्यो सिरियल त होइन त?
पाऊ, यही हो कामना, यही हो कामना।
हस्, thank you so much, समय दिनु त्यसको लागि धन्यवाद हजुरलाई।
Thank you, ल thank you.